हामीले सामान्यतया ए, बी, एबी र ओ रक्त समूहका बारेमा सुनेका छौँ, तर चिकित्सा विज्ञानको क्षेत्रमा एक महत्त्वपूर्ण खोज अन्तर्गत भारतमा CRIB नामक एक नयाँ र दुर्लभ रक्त समूह पत्ता लागेको छ। यो खोजले मानव शरीरको जटिलता र आनुवंशिक विविधतामा नयाँ प्रकाश पारेको छ। CRIB नामले नै यसको पहिचान बोकेको छ, जसमा सी क्रोमर हो, जुन 47वटा मान्य रगत समूह प्रणाली मध्येको एक हो। यस्तै I India अर्थात् भारत, बी बेंगलुरु जहाँ यो पत्ता लाग्यो। सरल शब्दमा बुझ्दा यो भारतको बेंगलुरुमा बसोबास गर्ने एक महिलामा पहिचान भएको क्रोमर प्रणालीको एक अद्वितीय रक्त समूह हो। यो दुर्लभ रक्त समूहको खोज एक 38 वर्षीय महिलाको मुटुको शल्यक्रियाको तयारीका क्रममा भएको हो। उनको रक्त समूह यति अनौठो थियो कि डाक्टरहरूले उनको समूह पहिचान गर्नै सकेनन्। शल्यक्रियामा रगत आवश्यक पर्न सक्ने जोखिम हुँदा हुँदै पनि कुनै पनि रक्त समूह नमिल्ने भएपछि डाक्टरहरूले रगत सुरक्षित नराखी शल्यक्रिया गर्ने कठिन निर्णय लिए। बेंगलुरु स्थित रोटरी टीटीके ब्लड सेन्टरका अतिरिक्त चिकित्सा निर्देशक डाक्टर अङ्कित माथुरका अनुसार त्यो शल्यक्रिया बिना रगत चढाई सफलतापूर्वक सम्पन्न भयो, जुन एक ठूलो राहतको विषय थियो। कोलारको आरएल जल्पा अस्पतालका डाक्टरहरूले महिलाको रक्त समूह कुनै पनि सामान्य समूहसँग मिलाउनै सकेनन्। हरेक परीक्षणमा रगतले नकारात्मक प्रतिक्रिया देखायो। डाक्टरहरूले महिलाका करिब 20 जना आफन्तको रगत परीक्षण गरे, तर कसैको पनि रगत उनीसँग मेल खाएन। अन्तिम विकल्पको रूपमा रगतको नमुना बेलायतको ब्रिस्टल स्थित अन्तर्राष्ट्रिय ब्लड ग्रुप रिफरेन्स प्रयोगशालामा पठाइयो। यो प्रयोगशालाले विश्वभरबाट पठाइएका जटिल नमुनाहरूको परीक्षण गर्दछ। करिब 11 महिनाको विस्तृत विश्लेषणपछि प्रयोगशालाले महिलाको रगतमा एक अद्वितीय एन्टिजेन रहेको पुष्टि गर्यो। यो जानकारी अन्तर्राष्ट्रिय रक्तक्षेपण समाजलाई पठाइयो, जसले यसलाई CRIB नाम दिएर औपचारिक रूपमा मान्यता प्रदान गर्यो। कुनै पनि व्यक्तिको रक्त समूह उसको रातो रक्तकोषको सतहमा हुने एन्टिजेन नामक प्रोटिनले निर्धारण गर्छ, जुन बाबुआमाको जिनबाट प्राप्त हुन्छ। डाक्टर माथुरका अनुसार यस केसमा महिलाले आफ्ना बाबुआमाबाट आधा अधुरो आनुवंशिक कोड मात्रै प्राप्त गरिन्, जसका कारण उनको शरीरमा बनेको एन्टिजेन पूर्ण रूपमा फरक भयो। CRIB Cromer रक्त समूह प्रणालीमा पहिचान भएको 21औं एन्टिजेन हो। यस्ता दुर्लभ रक्त समूह भएका व्यक्तिहरूका लागि आपतकालीन अवस्थामा रगत पाउनु निकै नै चुनौतीपूर्ण हुन्छ। यदि उनीहरूलाई सामान्य रगत चढाइयो भने शरीरले त्यसलाई बाहिरी तत्त्व मानेर नष्ट गर्न थाल्दछ, जसले ज्यान जोखिममा पर्न सक्छ। यस्तो अवस्थामा दुई मात्रै विकल्प हुन्छन्। यसमा पहिलो, परिवारभित्रै खोजी गरी सोही रक्त समूह भएको अर्को व्यक्ति परिवार वा समुदायमा फेला पार्ने र शल्यक्रिया वा अन्य योजनाबद्ध उपचार अघि बिरामीको आफ्नै रगत निकालेर भण्डारण गर्ने र आवश्यक परेमा त्यही रगत चढाउने। CRIB को विशेषता सन् 1952मा भारतमै पत्ता लागेको बम्बे ब्लड ग्रुपसँग मिल्दोजुल्दो छ। यो समूह भएका व्यक्तिहरूमा ए र बी एन्टिजेन हुँदैन, तर उनीहरूले ओ समूहको रगत पनि लिन सक्दैनन्। उनीहरूले केवल बम्बे ब्लड ग्रुप भएका व्यक्तिबाट नै रगत लिन सक्छन्। कोलारकी महिलाको अवस्था पनि त्यस्तै नै रहेको छ। उनले अरू कसैबाट रगत लिन सक्दिनन्, तर आफ्नो रगत अरूलाई दिन भने सक्छिन्। भारतमा क्रोमर र बम्बे ब्लड ग्रुपका अलावा पनि सन् 1973मा इन्डियन ब्लड ग्रुप सिस्टम पनि पत्ता लागेको थियो। यस्ता दुर्लभ केसहरूलाई सम्बोधन गर्न मुम्बई स्थित ICMR NIIH ले दुर्लभ रक्तदाता दर्ताको विकास गरिरहेको छ। यो एक राष्ट्रिय डेटाबेस हुनेछ, जसमा दुर्लभ रक्त समूह भएका दाताहरूको विवरण राखिनेछ, ताकि आपतकालीन अवस्थामा बिरामीहरूलाई रगत उपलब्ध गराउन सहज होस्। यो पहल विशेष गरी थालेसिमिया जस्ता रोगका बिरामीहरूका लागि पनि वरदान साबित हुनेछ, जसलाई बारम्बार रगत चढाउनु पर्छ र जसको शरीरमा विभिन्न एन्टिबडीहरू विकसित भएका हुन्छन्।